तर पारिवारिक काममा अनि अब
पारिवारिक काममा आउनुभएको। हजुर। र हाम्रो किनभने यो विशेष व्यक्तित्व हुनुहुन्छ उहाँ भने हामीलाई उता युके मेयर साहबको भ्रमणमा सम्पूर्ण त्यहाँको चाहिँ होइन हामीलाई भ्रमण गर्दाखेरि उहाँले चाहिँ गाइड गर्नुभएको थियो।
आएको त नापेर लाउनु पर्छ नि त, सबै लगाएको लगाएकै देखियो त ओमजी, हेर्नु त्यहाँ नापेर लाउनु पर्छ टिनमा।
सक्छौँ यस्तो धेरै बिहान पानी परिरहेको थियो, पानी पर्दाखेरि पनि मेयर साहब बिहान
मैले अब दाईलाई भनिसकेको छु, सायद अब उहाँले भरे मेयर साहबलाई भेटेर सबै त्यो प्रस्तावहरू सबै पास गर्छ होला होइन। गएपछि अनि हामी वेडनेसडे थर्सडे थाहा हुन्छ है।
पक्कै पनि। दर्शक महानुभावहरू, अहिले अब म अलिक ढिलो आइपुगेको छु आजको श्रमदानमा र ढिलो हुनुको कारण चाहिँ आज हाम्रो उहाँ आदरणीय डाक्टर महा धरान समाज युकेको उपाध्यक्ष हुनुहुन्छ होइन, अहिले उहाँ युकेबाट आउनुभएको थियो, उहाँसँगको हाम्रो कफी गफ थियो। हाम्रो यता दाई हुनुहुन्छ।
फेरि
भाइसँग आज भेट।
हजुर
त्यो है क्लियर गरिदिनु फेरि धरान समाज युकेको हाम्रो निकेश दाईहरूलाई चाहिँ खबर गरेको छैन कि भरे बेलुकातिर खबर गरौँला।
हजुर, ए अँ
तर अब मैले अफिसियली धरान समाज युकेलाई चाहिँ रिप्रेजेन्ट गरेको होइन, तर पारिवारिक काममा अनि अब
गरेको चाहिँ होइन, पारिवारिक काममा आउनुभएको। हजुर। र हाम्रो किनभने यो विशेष व्यक्तित्व हुनुहुन्छ उहाँ भने हामीलाई उता युके मेयर साहबको भ्रमणमा सम्पूर्ण त्यहाँको चाहिँ होइन हामीलाई भ्रमण गर्दाखेरि उहाँले चाहिँ गाइड गर्नुभएको थियो।
महासचिव थियो त्यति बेला चाहिँ।
महासचिव हजुर हुनुहुन्थ्यो धरान समाज युकेको। हजुर,
अहिले
अस्ति गएको शनिबार तपाईँ त श्रमदानमा नि सहभागी हुनुभयो माथि
म जाँदाखेरि डान्सिङ स्टार्ट भइसकेको थियो अलिकति ढिलो, तर अब के अरे भाइ र मेरो कान्छा भाइ र सालालाई धरान घुमाउन ल्याएको थियो नि त, त्यसले गर्दा कि त्यो।
पञ्चकन्यामा होइन? हजुर, हजुर, अहिले
अनि जे होस्, विशेष गरी चाहिँ हामी चाहिँ मलाई चाहिँ अब हाम्रो धरान समाज युकेको स्टिल पारिवारिक सुनिनाको जुन कोअर्डिनेटर चाहिँ हाम्रो एडभाइजर भास्कर राई मामा नै हुनुहुन्छ कि, त्यो जेनरल कन्भेन्सनले पास गरेको कुरा।
हजुर हजुर,
अनि उहाँले अब अराएको कुराहरू छ। अनि हाम्रो पूर्व अलिकति पूर्व भनौँ न एडभाइजर रमेश लिम्बू दाजुहरूले केही कुरा अराउनु भएको छ।
हजुर, हजुर,
अनि विशेष गरी हर्क र यहाँ दाजुलाई भनेको छ, त्यही भएर त्यो कुराहरू क्लियर गर्नु आएको वर्षको भने भोलि पर्सिमा त्यो कुराहरू क्लियर हुन्छ।
हजुर, हजुर, पक्कै पनि
अनि सबैले पब्लिकली हामी त्यो सार्वजनिक गर्छौँ है त।
सार्वजनिक गर्नुहुन्छ। ल एकदमै ल, श्रमदान यहाँ धमाधम भइरहेको छ।
ल
मेयर साहब त्यहाँ माइक बोकेर केही निर्देशनहरू दिँदै हुनुहुन्छ र पक्कै पनि उहाँ हाम्रो डाक्टर महा होइन, उहाँले मेयर साहबको भ्रमणमा एकदमै धेरै हामीलाई गाइड गर्नुभएको थियो। विभिन्न ठाउँहरूको अब सेड्युल बनाउनेदेखि लिएर होइन त्यहाँ मान्छेहरूलाई व्यक्तित्वहरूलाई भेटाउने लगायतको सबै काम गर्नुभएको थियो र उहाँसँगै आजको बिहान हाम्रो कफी गफ भयो। त्यो कारणले गर्दाखेरि म यहाँ आउन ढिलो भएको दर्शक महानुभावहरू। हाम्रो सचेत धरानी समूहको संरक्षक दाई हर्क दाई पनि अहिले हामी सँगै छौँ।
त्यो गिटी यहाँबाट आएको त नापेर लाउनु पर्छ नि त, सबै लगाएको लगाएकै देखियो त ओमजी, हेर्नु त्यहाँ नापेर लाउनु पर्छ टिनमा।
फुस्रो र फुस्रै भइसकेको छ नि त है मेयर साहब, फुस्रो र फुस्रै भइसक्यो नि मेयर साहब।
हजुर, बिहानदेखि नै
श्रम गरेपछि यस्तै हुनुपर्छ है अनि मात्र काम गरे जस्तो हुन्छ नि त।
हो पक्कै पनि हो। दाजु आज पनि हेर्नु न होइन, बिहान पानी परेको थियो र पनि यत्रो सहभागिता छ है। है त, श्रमदान त कहिले नरोकिने अब। ल उहाँको हुलिया यस्तो छ।
कोही बोल्दैन, त्यो गीत मार्नु त एकजनाले
ओहो, यो पारा मिलेन भन्ने गीत घन्किरहेको छ।
गीत मार्नु त,
गएको अस्तिको दिन मात्रै यहाँनिर चाहिँ सार्वजनिक गरिएको, रिलिज भएको, भीषण मुकारुङले गाउनुभएको छ। मेयर साहबकै लिरिक्स, उहाँकै होइन कम्पोज भनौँ न। हाम्रो मिना सिङ्गक दिदी पनि हुनुहुन्छ यहाँ। अनि डाक्टरमा कस्तो लाग्यो त यसरी श्रमदान गरेको देख्दाखेरि
रमाइलो।
है?
ए ल नमस्ते।
नापेर लाउँदैछ गिटी, नापेर लाउँदैछ। त्यही त मसला
हजुर
हजुर,
पावालाई पुऱ्याएर है भर्खर आइपुगेको।
काम नबिग्रोस् है।
हुन्छ।
अँ
काम नबिग्रोस्।
ल दाइ पर गएर बसिदियो न।
पक्कै पनि दर्शक महानुभावहरूको श्रमदान अभियान महाअभियानको रूपमा चाहिँ निरन्तर चलिरहेको छ।
अहिले यो ड्रेन बनाउने काम धमाधम भइरहेको छ। आज त्यहाँ माथि प्लम वालको ढलाइ हुँदैछ र यतापट्टि चाहिँ यो दक्षिणपट्टि अझ सोलिङको काम पनि आज सकिएको छ। सम्भवतः यो कामको रफ्तार हेर्दाखेरि र सहभागिता हेर्दाखेरि होइन, आज तलसम्म नै यो आरसिसी फेरि पनि यो तलतिर हुनसक्छ सम्भावना यसो हेर्दाखेरि त्यो देखिन्छ। किनभने नमस्कार नमस्कार, ल हाम्रो श्रमदाताहरू ल हेर्नुहोस्, पारा मिलेन भन्ने गीत निरन्तर घन्किरहेको छ। उमेरको कुनै छेकबार छैन, यहाँ दुई लहरमा भनेपछि कति धेरै आउनुभएको छ, तर पारा त मिलिरहेछ होइन?
मिलेको छैन क्या अहिले, अलिक अलमल भयो।
ए
पारै मिलेन भन्ने गीत आउँदैछ नि होइन, अलिक पारा मिलेन त, मिलाउनु पर्यो यहाँ।
हजुर, किनभने धेरै भयो, धेरै धेरै हुनुभएछ आज श्रमदाताहरू।
तर पनि त धेरै अस्तिको भन्दा त कमै हो कि, अलिक पारा चाहिँ मिलेन।
हजुर हजुर,
ल हजुर,
धमाधम भइ चलिरहेछ होइन त?
एकदम झक्कास तरिकाले चलिरहेको छ हाम्रो श्रमदान।
चलिरहेछ हो, उत्साह छाइरहेको छ निरन्तर।
हजुर एकदम।
पक्कै पनि स्थानीयहरू पनि पक्कै पनि आउनुभएको छ यहाँ श्रमदानमा। हजुर नमस्कार, हजुर नमस्कार, ल हेर्नुहोस्, नमस्ते दिदी, नमस्कार। ल दर्शक महानुभावहरू, यता मिक्सर चलिरहेको छ, म यताबाट नमस्ते दिदीहरू, नमस्कार। ल नमस्कार। ल घाम पानीले छेक्दैन होइन, आँधी हुरीले रोक्दैन भन्ने जुन गीत छ त्यो गीत बमोजिम नै हामीले यहाँ देख्न सक्छौँ। यस्तो धेरै बिहान पानी परिरहेको थियो, पानी पर्दाखेरि पनि मेयर साहब बिहानै आउनुभएको थियो। ग्रिन टीमा म आइपुग्दाखेरि मेयर साहब चाहिँ फेरि यता आइसक्नु भएको थियो। भनेपछि घाम पानीले पनि छेक्दैन होइन त दाजु?
छेक्दैन, घाम पानीले छेक्दैन।
छेक्दैन, आँधी हुरीले पनि रोक्दैन,
आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन।
मोड्दैन पक्कै पनि होइन। घाम पानी आँधी हुरी केहीले पनि छेक्दैन होइन, श्रमदान
घाम पानीले छेक्दैन, भिरपाखाले रोक्दैन।
रोक्दैन।
ए भिरपाखाले छेक्दैन, घाम पानीले रोक्दैन।
म आउँदा पानी परिरहेको थियो, मेयर साहब चाहिँ यता आइसक्नु भएको रहेछ बिहान ग्रिन टीबाट क्या बिहानै।
ए बिहानैदेखि नै सुरु हुँदैछ यहाँ।
हजुर हजुर,
घाम पानी केले रोक्दैन, हेर्नु त, रोक्छ त?
पक्कै पनि रोक्दैन रोक्दैन
रोक्दैन। श्रमदाताहरूलाई हेर्नु त, न घाम न पानी।
हो होइन, न घाम न पानी पक्कै पनि यो उत्साह छ श्रमदाताहरूमा पक्कै पनि। उहाँले भन्नुभयो जस्तै ल हेर्नुहोस्, यहाँ सबैको आफ्नो जिम्मेवारी छ फेरि है। कोही ढुङ्गा यता ढुङ्गाको लस्कर छ।
कुनै बालुवा बोक्ने, कुनै ढुङ्गा बोक्ने, कुनै मसला बनाउने, कुनै ढुङ्गा हाल्ने, आफ्नो आफ्नो काम।
हजुर हो, हजुर पक्कै पनि एकदमै।
हजुर।
हस् ल धन्यवाद तपाईँलाई। सबैको आफ्नो आफ्नो जिम्मेवारी छ, जिम्मेवारी इमान्दारिताका साथमा पुरा गर्नुहुन्छ। यहाँ पानी लाउनेदेखि लिएर मसला बनाउनेदेखि लिएर होइन, यता ढुङ्गाको बोक्ने लस्करहरू चाहिँ पास गर्ने। पक्कै पनि दर्शक महानुभावहरू, यता भाइहरू पनि युवाहरू पनि आज निकैजना आउनुभएको रहेछ। कुन ट्रेनिङ सेन्टर हो यो? बुढासुबा ट्रेनिङ सेन्टर, धरानाथ सभागृह मार्ग। ओहो ल हेर्नुहोस्, कतिजना आउनु भएको छ तपाईँहरू?
हामी 21 जना आएको छौँ अहिले।
21 जना?
हजुर,
ल 21 जना। अनि किन आउन मन लाग्यो त यहाँ?
यहाँ चाहिँ नव श्रमदान गर्नकै लागि हो, त्यही भएर म एउटा सानो इच्छा पनि थियो।
हजुर
म चाहिँ घर पास्टर हो, अनि सेन्टर आएपछि एउटा सानो इच्छा पनि थियो हर्क साम्पाङको श्रमदानमा आउने।
हजुर
अनि आज चाहिँ हाम्रो सेन्टरबाट निमन्त्रणा आएको रहेछ श्रमदानको लागि, त्यही भएर हामी चाहिँ 21 जना आएको छौँ अहिले।
हजुर, ओहो कस्तो लागिरहेछ त अहिले?
एकदम खुसी लागिरहेछ, सबैजना मिलेर काम गरिरहेको छ। अनि एकदम श्रमदान जस्तो कुरोमा सबैजना यस्तो एक्टिभ भएको देख्दाखेरि एकदम खुसी लागिरहेको छ मलाई चाहिँ।
पक्कै पनि होइन, आफूलाई श्रमदानमा म सहभागी भएँ भनेर गौरवबोध पनि हुन्छ नि है।
हजुर, एकदम एकदम गर्व हुन्छ।
तपाईँहरू जस्तो युवाहरूको चाहिँ फेरि खाँचो पनि छ होइन?
हजुर, श्रमदानमा अलिकति खाँचो पनि रहेछ, हामीले पनि सक्दो सहयोग गरिरहेको छौँ।
पक्कै पनि
हजुर, खुसी लागिरहेको छ, सबैजना मिलेर काम गरिरहेको छ।
एकदमै। ल thank you so much है त। ल पक्कै पनि युवाहरूमा पनि यो खालको भावना आउनु भनेको एकदमै धेरै राम्रो। दाजु सेवाहरू कति बजीदेखि सुरु भयो आज?
सेवा बिहान हामी त आइपुगेको थियो 7 बजे, तर आधी घन्टा जति यहाँ बस्नु पऱ्यो पानी परेर, अनि त्यही हुनाले पछि फेरि सुरु भएको, पानी अलिक रहेपछि।
हजुर पानी रहेपछि धमाधम भने घाम पानी कहिले पनि छेक्दैन श्रमदातालाई।
हजुर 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 हजुर, ठेक्दैन। मेयर साहब पनि
मभन्दा अगाडि आउनु भएको थियो।
हो त, म ग्रिन टीमा 7 बजे आएको, यता आइसक्नु भएको रहेछ।
हजुर, त्यतिखेर चाहिँ म आइपुग्दा चाहिँ मान्छे अलिक कम्ती थियो, अहिले त बढ्दै बढ्दै पानी लगाएपछि बढ्नु थाल्यो क्या मान्छेहरू।
हजुर हो हो, हामीलाई के छ भने मङ्गलबार र शनिबार चाहिँ कहिले आउँछ भनेर पुरै प्रतीक्षा।
हजुर, यो चाहिँ ठुलो श्रमदान हो, यो दुई दिन।
हो हो, पक्कै पनि एकदम हुन्छ दाजु।
हजुर हजुर, ल म हात धुनु सिमन्टीले खाएँ कि।
हस् हस् हस्, एकदमै। हजुर, सिमेन्टीले खायो पक्कै पनि। ल हेर्नुहोस् त, आमा ल यता गोलघर। हर्क दाजु, अब हेर्नु न होइन, बिहान हामी त ग्रिन टीमा थियौँ, यहाँ कति के होला भन्ने थियो, तर अहिले हेर्दा होइन, मास हेर्दाखेरि त कति व्यापक भइरहेको रहेछ नि।
धेरै धेरै राम्रो भएको छ। म चाहिँ यहाँ आज यो उयो ड्रेनको लागि चाहिँ फर्स्ट टाइमै आएको होइन।
हजुर हजुर,
धेरै अब त्यो श्रमले धेरै कुराहरू भएको छ धरानमा होइन।
अह
त्यो यहाँ भाइले पनि हेरिरहेछ, उसलाई नि अब लाइभ देखिरहेछ होइन।
हजुर, अह
म त बहिनी बाढीहरू कस्तो खतरा भइसकेको छ क्या।
हो,
म निकै भयो नि त, 1.5-2 महिना भयो फ्यामिली उसले गर्दा नआएको।
हजुर
अनि यहाँ जुन हाम्रो पुरानो बहिनीहरू छ अन्त पुरा झ्याम झ्याम काम गर्ने भएछ नि त।
हजुर,
जस हेल्दी, सबै हेल्दी छ, ठाउँ पनि विकास भइरहेछ है।
पक्कै पनि। ओहो
एउटा धराने भएकोमा गर्व पनि लागिरहेछ अहिले।
हो, अब त यहाँ श्रमदान कहिले हुन्छ, मङ्गलबार र शनिबार कहिले आउँछ भन्ने प्रतीक्षा हुँदो रहेछ क्या दाइ।
अब मेरो नि 1-2 दिन पछाडि आउनुपर्ने छ।
तर सचेत धरानीसम्म तपाईँ उता आफ्नो कामले व्यस्त हुनुहुन्थ्यो नि त, बुवा आमा दाजुहरूलाई होइन उडाउनु थियो उता युके, त्यो भएर हो।
एकदम।
तर यहाँ दाईहरू चाहिँ आइ नै राख्नु भएको छ।
स्पेसली यो बहिनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद क्या। अब यो हाम्रो पहिल्यैदेखिको बहिनीहरू छ नि यहाँ, यो चन्द्रकला यहाँ अरू देखिरहेको छु मैले, सबै बहिनीहरू नाम त थाहा छैन है।
हजुर हजुर, हो हो, अह अह,
बहिनीहरू चाहिँ धेरै क्या अब फिट एन्ड फाइन हेल्दी भएको छ है, र एकदम राम्रो सोचहरू भएको छ बहिनीहरूको होइन।
हजुर हजुर
जहिले म युट्युब त हेरिरहन्छु नि त, नभ्याए पनि आज आएर नि देखेँ स्टिल छ बहिनीहरू होइन, प्रत्यक्ष काम गरिरहेछ है।
हजुर हजुर, हो, प्रत्यक्ष देख्नुभयो।
अनि हाम्रो साम्पाङ माथि भाइहरू एकदम राम्रो छ, जस खुसी लाग्यो।
हजुर, अह,
अब म नि 1-2 दिनमा जोडिन्छु।
पक्कै पनि।
अहिले चाहिँ हाम्रो महा भाइलाई एकछिन हाम्रो धरान समाज दिएको पहिलाको महासचिव र अहिलेको चाहिँ अब उपाध्यक्ष होइन, खुसी लागेको छ उहाँहरूलाई।
हजुर, महासचिव, हजुर
अब नयाँ कार्यकालको धेरै धेरै शुभकामना होइन।
हजुर,
अनि हाम्रो अध्यक्ष अब निकेश लिम्बू साथी, उसलाई नै उसको कार्यकाल एकदम राम्रो होस्, पहिला जस्तै चलोस् होइन, अझै राम्ररी लगेर जाओस् भन्ने निकेश साथीलाई पनि धेरै धेरै शुभकामना होइन।
अह अह, शुभकामना। हजुर, हुन्छ।
त्यस्तै छ। अब हाम्रो प्रवक्ता यहाँ भेट्दैछ।
अँ अँ, दाजु नमस्कार।
नमस्कार।
ल महासरसँग भेट भयो।
भेट भयो।
हजुर, चिनजान त थियो कि थिएन तपाईँहरूको पहिले?
आज उहाँ देखिरहेको हर्कले चिनाइरहेछ।
हजुर, ए तपाईँलाई धेरैले चिन्नुहुन्छ होइन?
ए
स्पेसली भाइको चाहिँ त्यो क्याप स्ट्यान्डमा त्यो के भयो, त्यहाँको मेयर हो कि कोसँग भयो
हजुर
चेयरम्यान सुरुको
चेयरम्यानसँग त्यहाँ त्यो भित्र चाहिँ अलिक नजिकबाट फेसहरू देखेर चाहिँ मजाले चिने क्या।
हजुर,
त्यहाँ भाइले पुरा त्यहाँ चिनाउँदै हुनुहुन्थ्यो नि त, यस्तो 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 भनेर पुरा इङ्ग्लिसमा होइन दिँदै थियो, हामीले हेरिरहेको थिएँ।
हजुर, हो हो, अह,
होइन, म दाईहरूलाई चिन्छु नि, दाईहरूलाई म चिन्छु होइन।
हजुर, भेट नभए पनि जे होस् यो अहिले मिडियाको माध्यमबाट सबैजनासँग परिचित भए जस्तै नै हुन्छ क्या होइन?
परिचित भएन। होइन, अब बिचरा दाजुहरूले मलाई होइन, यो चाहिँ अब क्लियर पनि गर्नु पऱ्यो नि त मलाई।
हजुर,
दाजुहरूले धरान समाज युकेको भनेर भनिहाल्नु भएको छैन, फसल त म त धराने हो होइन है। अब संस्थाहरू आफ्नो ठाउँमा छ।
हजुर
अनि अहिले म हाम्रो प्रेसिडेन्ट निकेश दाजुलाई म अहिले मेसेज पनि पठाउँछु, किनकि उहाँलाई मैले भनेको छुइनँ नि त म नेपाल आउँदैछु।
हजुर,
म त अब पारिवारिक कुराले आएको, तर म नेपाल आउँदाखेरि अब हाम्रो
ए अह, संस्था त स्वत जोडिन्छ नि त फेरि। हजुर, अँ
जोडिहाल्यो। अनि मैले त्यो निकेश दाजुहरूले लेखिसकेपछि मात्र यो अपलोड गर्नु है, त्योभन्दा अगाडि नगर्नु। फेरि हाम्रो त त्यस्तै छ नि त, उहाँहरूले अब मन दुखाउला होइन, जे पनि अब प्रेसिडेन्ट हो, उहाँलाई म अहिले यहाँ मेसेज पठाइदिन्छु।
हजुर, अह, मेसेज चाहिँ तुरुन्तै पठाउनु भयो र, किनभने हाम्रो अपलोड तुरुन्तै हुन्छ फेरि, होइन त?
तर अब मैले अब अघि हर्कराज दाजुले चाहिँ के क्लियर गरेको छैन, म विशेष आएको चाहिँ हाम्रो अहिले पहिलाको भाइस चेयरम्यान अनि मेयर हर्क साम्पाङ युकेको भिजिटको कोअर्डिनेटर हाम्रो भास्कर मामा अहिले चाहिँ एडभाइजर हुनुहुन्छ।
हजुर, भास्कर दाजु, हजुर
अनि स्टिल ऊ चाहिँ जुन सुनिया पाहाडको लागि उठेको छ नि, स्टिल उहाँ नै हो कोअर्डिनेटर, हाम्रो जेनरल कन्भेन्सनले पास गरेको।
हजुर, ए
अनि उहाँको अनि हाम्रो पूर्व चेयरम्यान होइन हाम्रो रमेश दाजुको उहाँहरूको केही कुराहरूलाई चाहिँ भनौँ न व्यवस्थापन गर्नु।
हजुर, रमेश दाई, हजुर हजुर, अलिक व्यवस्थापन गर्न, हजुर,
अनि विशेष उहाँले मलाई भनेको थियो दाजुसँग भेट्नु अनि गर्नु, त्यसको लागि आएको।
अँ
अनि त्यो चाहिँ अब भोलि पर्सि मैले आफ्नो आफन्तजनहरूलाई त अस्ति 2 दिनमा सबैलाई भेटिसकेँ।
हजुर,
अनि आज भोलि चाहिँ म त्यसमा लागेर बाई थर्सडे चाहिँ जसरी पनि क्लियर गरेर अनि धरानबाट बल्ल बिदा, नत्र मलाई युकेमा मार्छ उनीहरूले।
अँ हजुर, अँ, सही।
म त्यतिखेर चाहिँ अब महासचिव थिएँ होइन।
मुख्य कुरा चाहिँ के कति डोनेसन उता प्लेस गरेको यता आइपुग्यो भन्ने हो त्यो डाटाको लागि।
अनि हजुर डाटाको लागि अनि यहाँ के त्यही त उहाँ हाम्रो कोअर्डिनेटर एडभाइजर भास्कर राई मामाको उहाँको कुराहरूलाई व्यवस्थापन गर्ने अनि त्यो कुराहरूलाई अहिले म हाम्रो होइन
हजुर, गर्नुपर्ने छ, दत्त मामाहरूसँग बसेर कुरा क्लियर गर्नु छ।
दत्त मामासँग भेटेर होइन सबै मैले अब दाईलाई भनिसकेको छु, सायद अब उहाँले भरे मेयर साहबलाई भेटेर सबै त्यो प्रस्तावहरू सबै पास गर्छ होला होइन।
हो,
भएपछि अनि हामी वेडनेसडे थर्सडे थाहा हुन्छ है।
पक्कै पनि।
त्यही त अब कुरो चाहिँ त्यही हो। मेन चाहिँ अब हाम्रो अब त्यो यस्तो भयो क्या, अब बोल कबुल भएको पैसा चाहिँ दिने त छ होइन, दिनेले दिइरहेछ, कसले दिइरहेछ, तर कति यता आयो कति के भयो, अब को कोलाई माग्नु बाँकी छ त्योमा अलिक उयो भइरहेछ क्या हामीलाई, उयसमा अलिकति अप्ठ्यारो भइरहेछ।
ओहो,
अनि त्यसको लागि चाहिँ अब भरे चाहिँ त्यही हो भाइ, हामी चाहिँ त्यो गर्ने एउटा डाटा पुरा निस्क्यो भने चाहिँ एकदम सजिलो भयो।
सजिलो भयो
सर्नु
हाम्रो मेयर साहब। ल, मेयर साहब र डाक्टर महाको भेट भयो।
अनि त्यो खास चाहिँ होइन, अब मलाई पनि धेरै त्यो कन्फ्युज भइरहेको थियो कि अब हाम्रो अब त्यस्तो प्रत्यक्ष भेटेर जस्तै दाईहरूसँग हुन्छ नि त्यस्तोमा फरक पर्छ कि होइन।
हजुर, अह
फोनमा बोल्दाखेरि अब के हुन्छ नि, तर अहिले अब प्रत्यक्ष छ नि त, भाइ स्वयं आएको छ होइन।
अह,
अब म यहीँ छु, अब मेयर साहब दत्त मामा यहीँ छ, अब हामीले यो चाहिँ उयो गरिहालौँ भने क्या सजिलो।
क्लियर हुन्छ सबै।
पछि को कोले दिएको छैन उता थाहा भयो भने चाहिँ उनीहरूलाई चाहिँ होइन अब उयो गर्नु पायो नि त होइन।
पहल गर्न सजिलो हुन्छ।
ल है तपाईँहरूले पनि अब बुझाउनु पऱ्यो होइन, समय भइसक्यो भन्नु मिल्यो क्या। अब अहिले को कोले दियो को कोले दिएन त्यो पुरा थाहा छैन नि, त्यही भएर यहाँ हाम्रो अब दत्त मामाकोबाट डाटा हेरेर न भाइ, अनि भाइहरूले पनि उता गरेर एउटा चेसिङ गर्नु त पायो नि त होइन।
अह, पक्कै पनि।
त्यसो ल है अब हामीले बोलेको चाहिँ बुझाउनु पर्छ, तपाईँ पनि रहेछ भनेर नेम लिस्टबाट थाहा हुन्छ नि त।
अह,
एकदम उयो भइरहेछ त्यो चाहिँ मलाई नि जति सक्दो मिल्यो भने राम्रो भन्ने भइरहेछ क्या, एकदम भइरहेछ।
हजुर, पक्कै पनि।
म यहाँ बसेर त्यो मेसेज लेखिदिइहाल्छु ल है।
ल हुन्छ, हस् हस् हस्, ओके। ल,